आन्दोलन त्यस्तो खालको हिंसात्मक आन्दोलन वास्तवमा तपाईँ हामीले हेर्दाखेरि पनि लाज लाग्ने, सभ्य समाजले लाज मान्नुपर्ने खालको आन्दोलन चाहिँ हामीले आज देख्यौँ। आन्दोलनको नेतृत्वकर्ता जो चाहिँ दुर्गा प्रसाईले गरेको भन्ने आएको छ, उहाँ स्वयंले नै आफैले सवारी चलाएर जनताको सुरक्षामा खटिएका सुरक्षाकर्मीहरूमाथि सुरक्षाकर्मीलाई लक्षित गरेर सुरक्षाकर्मीलाई नै मार्ने नियतले उहाँले जब चाहिँ सवारी चलाउनु भयो त्यसपछिको त्यहाँको स्थिति झन् बिग्रिएको भन्ने जानकारी प्राप्त भएको छ। व्यक्तिको निजी सम्पत्तिमाथि तोडफोड गर्ने, आगजनी गर्ने, सञ्चार गृहमाथि आगजनी गर्ने, तोडफोड गर्ने, अस्पतालमा तोडफोड गर्ने, व्यापारिक केन्द्रमा तोडफोड गर्ने, लुटपाट गर्ने, त्यसै गरी मानिसलाई घरभित्र राखेर बाहिरबाट घरमा आगो लगाउने जस्ता जघन्य प्रकारका अपराधका घटनाहरू चाहिँ आज हामीले तिनकुनेमा भएको पाएका छौँ। यो वास्तवमा सभ्य समाजले लाज मान्नुपर्ने, आजको नेपाली समाजले निकै ठुलो सङ्घर्ष र बलिदानबाट नेपाली समाजले यो संविधान प्राप्त गरेको छ। यो सानो उपलब्धि होइन, यसको यसरी मिसयुज दुरुपयोग भएको छ। वास्तवमा यो क्षमायोग्य चाहिँ छैन। आजको घटनामा भएका सबै प्रकारका गतिविधिहरूको हामीले सूक्ष्म ढङ्गले सुरक्षा निकायले अरू राज्यका संयन्त्रले यसको सूक्ष्म ढङ्गले यसको निगरानी गरेको छ र यो आपराधिक कार्यमा संलग्न जोसुकैलाई पनि कानुनी दायरामा ल्याउने प्रयास गरिनेछ। आजसम्म भएन भने पनि हाम्रो रेकर्डको आधारमा, हाम्रो इन्टेलिजेन्स सिस्टमको सूचनाको आधारमा चाहिँ हामीले सबैलाई कानुनी कारबाहीमा ल्याउँछौँ। र त्यो त हाम्रो सूचनाको विश्लेषण गर्दाखेरि हाम्रो अरू कुराहरूले के जे कुरा चाहिँ तय हुन्छ त्यसैमा हामी जान्छौँ होइन। अहिले नै त्यसरी भनिहाल्ने अवस्था चाहिँ छैन र तपाईँहरूले भने जस्तै र हामीलाई प्राप्त जानकारी अनुसार आन्दोलनको नेतृत्व चाहिँ दुर्गा प्रसाईले गरेको हुनाले मूलभूत रूपमा उहाँ नै आजको यो घटनाप्रति जिम्मेवार हुनुहुन्छ र आज जति पनि क्षति भएको छ यस क्षतिको पूर्ण रूपमा जिम्मेवारी पनि आयोजकको तर्फबाट चाहिँ उहाँहरूले लिनुपर्छ।